कुनै गाउँपालिका वडा नम्बर 6 पालिकाको प्राङ्गणभित्रैमा छु। आज हामीसँग एकजना व्यक्ति आइसक्नु भएको छ। यहाँ साइकल यात्रा गरेर आउनु भएको छ। विगत 3 वर्षदेखि साइकल यात्रामा नेपाल अधिराज्यभरिका प्रत्येक पालिका र गाउँपालिकामा घुम्ने क्रममा आज रिङ्दै घुम्दै चौकुने गाउँपालिकाको प्राङ्गणमा आइपुग्नु भएको छ। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। नमस्कार हजुर,
नमस्कार।
हजुरको शुभ नाम?
मेरो परिचय यस प्रकार छ। जन्मघर मेरो सङ्खुवासभा चैनपुर, कर्मघर मेरो मोरङको रतुवामाई, नाम त मेरो होरामा भक्त प्याकुरेल भन्छन् है। कर्म छ मेरो शान्तिको सन्देश लिएर नेपाल घुम्ने, शान्ति नै छाओस् यो भूमिमा मेरो कर्मलाई देखेर। हिँडेको म त 78 साल 9 गते मङ्सिरमा घुम्दै र रिङ्दै आइपुगेँ आज यो चौकुने भूमिमा। उमेर त मैले धेर खाएको छैन, 72 मात्र हो। यो उमेरमा पनि मैले केही नगरे जन्मेको के अर्थ भो भनेर म नेपालमा केही नसके पनि शान्तिको यात्रा बोकेर 753 स्थानीयतालाई परिक्रमा गर्छु, शान्तिको सन्देश फैलाउँछु भनेर हिँडेको। हिँड्दै जाँदा आज 749 स्थानीय तहमा प्रवेश गरेको छु। यो 3 वर्ष 6 महिना 12 दिनका दिन 749 स्थानीयलाई पार लगाएर अब मात्रै 4वटा स्थानीय तह,
विगत 3 वर्षदेखि तपाईँ नेपाल अधिराज्यभरिका प्रत्येक पालिकामा घुम्दै गर्नुभएको छ। अब तपाईँले बाँकी कति राख्नुभयो?
अब 4वटा पालिका।
4वटा पालिका। खासमा तपाईँको मकसद के? यो सबै पालिकामा जानुहुन्छ, भेट्नुहुन्छ, खासमा तपाईँको मुख्य उद्देश्य के?
यो मुख्य उद्देश्य मेरा आत्मा शान्ति र राष्ट्र शान्ति होस् भन्ने नारा हो। एउटा रेकर्ड बनाउने यो नेपालभरि सबै स्थानमा पुगेको र एउटा यो इतिहास छपाउने विचार छ। अब अर्थको त के हामीहरूले अब आकाश छुन सक्दैनौँ, धरती छुन सक्दैनौँ।
के छ यो? अब नेपाल अधिराज्यभरि विभिन्न कुना कन्दरामा छन् पालिकाहरू, दूर दराजमा क्षेत्रमा पनि छन्। के छ तपाईँको यो जीवन 3 वर्षको अन्तरालमा कस्ता कस्ता दुःख कष्टहरू झेल्दै यहाँसम्म आइपुग्नुभयो?
दुःख कष्ट त त्यस्तै हो, अब झन्डै मरियो पनि कोही ठाउँ।
त्यो अनुभव एउटा सुनाउनुहोस् न।
यो अब हिमालमा एक ठाउँमा अब एक्लै हिँड्दा फोक्सुन्डो गाउँपालिका जाँदा के अरे 5300 फिट माथि हिमालमा पुगिएछ। त्यहाँ पुग्दाखेरि झन्डै सासै दबियो। त्यो बाँध्न लेखेको रहेछ, बाँचेर आइयो। त्यस्ता अब कति ठाउँ लडियो, कति ठाउँ के भयो, त्यस्तै हो नि। अब के भए पनि अब एउटा इतिहास चाहिँ बनाइएरै छोडियो।
एउटा इतिहास बनाउने नै लक्ष्य उद्देश्य बोकेर हिँड्नु भएको छ। तपाईँले 749वटा पालिका नगरपालिका सबै घुम्नुभयो। अब तपाईँका 4वटा बाँकी रह्यो भन्नुभयो होइन? अनि हरेक पालिकाले के कस्तो साथ सपोर्ट गरिरहेछ तपाईँलाई? हेर्ने दृष्टिकोण के छ?
पालिकामा अब त्यो मान्छे अनुसार हुन्छ। अब कहीँ मान्छे राम्रा हुन्छन्, साथ सहयोग दिन्छन्, खाना ओर्ना अग्रम बग्रम यसो सबै दिन्छन्। अब उस्तै त्यस्तैले गाली गरेर पनि पठाउने छन् एक दुईवटा, के खोज्न हिँडेकै बुढेसकालमा यहाँ त्यहाँ भन्ने पनि छन्।
यो बुढेसकालमा थुपुकै घर बसेर खान छोडेर के रहर होला यो साइकल लिएर घुम्नु?
अब त्यो जसले जस्तो कर्म गर तिनीहरूको इतिहास पनि त्यस्तै लेखिन्छ। नराम्रो गर्नेलाई राम्रो यो मान्छे भन्न सकिँदैन, जसले जे गर्यो त्यही लेखिन्छ, त्यति नै हो।
आज हाम्रो यो चौकुने गाउँपालिकामा आइपुग्नु भएको छ।
हजुर,
कताबाट आउनुभयो? पश्चिमतिरबाट आउनुभयो कि पूर्वबाट?
यता पूर्वबाट आएको।
अब कता जाँदै हुनुहुन्छ?
अब यो पञ्च के अरे पञ्चपुरीमा जानु छ, त्यहाँबाट अनि उता वीरेन्द्र नगरपालिका, त्यहाँबाट भेरी गङ्गा, अनि एउटा के यता मास्तिरपट्टि बाँकी छ।
पञ्चपुरी नगरपालिका
अब 4वटा छन् बाँकी।
4वटा पालिका तपाईँले।
त्यो पनि सक्ने थियो, त्यो मान्छे कोही अब कता विदेश गएका, कोही कता गएका, कोही रहेनछन्। अनि फिर्किँदै निस्किन्छु भनेर अनि त्यहाँ छोडिदिएर आएको।
अनि के छ तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
घर परिवार सम्पन्न छन्। अब दुईवटा छोरा, तिनटी छोरी, श्रीमती, नाति पनाति सबै छन्,
सबै सम्पूर्ण भरिपूर्ण हुनुहुन्छ घरमा।
सब छन्।
यो 72 वर्षको उमेरमा तपाईँ साइकल यात्रा गरेर नेपालका सम्पूर्ण पालिका
सास पालिका सबै
पुगिसक्नुभयो। लगभग 4वटा भनेपछि त अब पुगेकै अन्दाजी लगाउनुपर्छ होइन।
अब चारवटा बाँकी छ
अनि के छ त्यसपछि तपाईँले एउटा इतिहास, मैले यो ठाउँमा गएँ, यो गरेँ, यो ठाउँमा यस्तो रहेछ, यो ठाउँमा यस्तो रहेछ, तपाईँलाई यो 749वटा पालिका घुमिसक्नु भएको छ, योभन्दा राम्रो एकदमै यो 749मा राम्रो ठाउँ पालिका कहाँ देख्नु भेटाउनु भयो?
इतिहास। अब त्यो एक थोक मात्रै राम्रो भएर हुँदैन, सबै थोक मिलेको चाहिँ यो तिलोत्तमा भन्ने नगरपालिका रहेछ एउटा बुटवल मुनतिर,
हजुर।
त्यो उपयुक्त लाग्यो सबै थोकले। त्यहाँ स्वास्थ्यको हिसाबले, सुगर सफाइको हिसाबले, त्यहाँको त्यो पालिकाको नमुनाको हिसाबले, त्यहाँको मान्छेहरूको हिसाबले सबै भव्य सबै थोक मिलेको त्यहाँ ठ्याक्क लाग्यो अहिलेसम्ममा। अब नराम्रा त धेरै ठाउँ छन्, नराम्रा त
अनि सबैभन्दा विकट
सबैभन्दा विकट डोल्पा, डोल्पा खतम।
डोल्पा, कन्काई गाउँपालिका,
कन त्रिपुरा सुन्दरीदेखि लिएर भेरी ठुली भेरी नगरपालिका त्यति चाहिँ, अथवा
त्रिपुरा सुन्दरी, एकदमै विकट भनेको त्यहाँ काइकी गाउँपालिका भन्ने पनि छ नि, त्यहाँ पनि पुग्नुभयो
गाइकेको त त्यो नाम निशानै रहन्छ पालिकाको त, सदरमुकाममा रहेछ। त्यहाँ भेरी खोलामा झनै लडियो, त्यहाँ पनि बचियो। त्यहाँबाट हुँदै हुँदै माथि डोल्पा से फोक्सुन्डो गाउँपालिका सबभन्दा विकट, दुईटा हिमाल कटेर जानुपर्दो रहेछ।
सेफोक सुन्डोमा।
फोक्सुन्डो 8 दिन लाग्दो रहेछ त्यहाँ पुगेर आउनु।
यो 72 वर्षको उमेरमा तपाईँ यसरी साइकल लिएर हिँडिराख्नु भएको छ, तपाईँले आफैले आफैलाई कस्तो महसुस गर्नुभएको छ?
होइन, यो एक महिनासम्म त मलाई नि साह्रो गाह्रो पऱ्यो। ए यो मलाई 15 दिनदेखि हिँड्दैन भन्थे, उता यात्रा गरेर पठाउने मान्छे पनि एक महिनासम्म त सकिँदैन कि भन्ने मलाई पनि लागेको थियो। एक महिना पछाडि त्यो घर पनि बिर्सियो, सबै थोक बिर्सियो, एक सुर भयो। अब बिरामी पनि भइएन हिँडेका दिनदेखिको। अनि त्यो एउटा आत्मबल बढ्दो रहेछ। यो मातृभूमिको ऊ पनि होला, यो आशीर्वाद पनि होला
मातृभूमिको आशीर्वाद, शान्तिको लागि नेपाल यात्रा भन्नुभएको छ। यो शान्तिका लागि नेपाल यात्रा, रामभक्त कौडिन्य प्याकुरेल चैनपुरे भन्नुभएको छ।
भने शान्तिको।
अनि के छ परिवारसँग सम्पर्क, कुराकानी
परिवारसँग त के अब सबै देशैभरिका मान्छेसँग छ नि परिचय।
नै, विशेष गरेर आफ्नो घर परिवारसँग के छ भलाकुसारी, यसो गफगाफ सन्चो बिसन्चोको खबर?
भलाकुसारी त भइहाल्छ नि त अनि घर परिवारसँग सन्चो बिसन्चो।
अनि यो तपाईँ शान्तिका लागि 753 पालिकामा साइकल यात्रा, पैदल यात्रा भनेर चाहिँ लेख्नु भएको छ, त्यो गर्दै हिँड्नु भएको छ।
हजुर,
अनि के छ तपाईँको अबको बसाइ, यो सबै पालिकालाई भेटेर पुगेर
त्यहाँबाट प्रमाणित गराएर
प्रमाणित गराएर यात्रा सम्पन्न गरेर के छ लेख्ने तयारीमा हुनुहुन्छ, इतिहास लेख्ने तयारीमा हुनुहुन्छ।
यो इतिहासै लेख्ने विचार। हजुर
धन्यवाद छ तपाईँलाई, पुरा नेपाल अधिराज्यभरि घुमेर अब 4वटा मात्रै पालिका घुम्न बाँकी छन् भन्नुभयो, यहाँसम्म आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र अन्तमा केही भन्न चाहनुहुन्छ, यो शान्तिका लागि नेपाल यात्री भनेर हिँड्नु भएको छ?
सबैलाई म यो भन्न लाग्छु, हामी मनुष्य भएर जन्मेपछि मातृभूमिको र जननीको केही गरेर मर्नुपर्छ। बिना शर्तमा कसैले नमरौँ, सत्य कर्म गरौँ, आनन्दले मरौँ। मेरो मूल नारा यही हो। सत्य कर्म गरियो यदि भने सास पनि राम्रो जान्छ, असत्य गऱ्यौँ भने त्यही असत्यले हतपति सास पनि जाँदैन, नर्कमा पनि पुगिन्छ। मेरो भनाइ यति नै हो सबैलाई।
हवस् त, धन्यवाद।